मेन कुरो भने आज लौका रोप्नुपर्छ है। कुरो कम्पोस्ट मल जति हाल्न नि पाइयो, नो प्रब्लम, तर के छ भनेदेखि यति ठुलो भएको चाहिँ धनियाँमा चाहिँ नि झार उखाल्न एकदम गाह्रो हुन्छ। ल यता आजको पहिलो काम चाहिँ नि धनियाँमा पानी बिहानै छोडिदिएको थिएँ, सर्नलाई यति धेरै टाइम लागेको छैन त। यो पुरै लाग्नलाई त लगभग एक दिन पुरै छोड्नु पर्ला जस्तो लाग्यो। सो आजको कामको समरी चाहिँ के के छ भनेदेखि मेन कुरो भने आज लौका रोप्नुपर्छ है। लौका चाहिँ साँझ साँझतिर रोप्नुपर्छ, तपाईँहरूलाई थाहा नै छ। यो भिडियोको लगभग अन्तिमतिर नै हामीले लौका रोप्छौँ होला। अनि त्यहाँपछि भनेको धनियाँमा पानी लगाउने दोस्रो काम। तेस्रो काम भनेको अब माथि रेडी हुँदैछ नि त धनियाँ, तिनीहरूमा पनि झार मजाले उम्रेछ, त्यो झारहरू पनि उखाल्ने। अनि अर्को चौथो काम भनेको फर्सीमा चाहिँ नि मृगले दुःख दिएको छ क्या, मृगले खाइदिएछ, फल लहरा खाइदिएछ। त्यो कारणले चाहिँ नि त्यसमा गौत र पानी स्प्रे गऱ्यो भनेदेखि चाहिँ नि हल्का कम हुन्छ जस्तो लाग्यो होइन। अब त्यो कारणले चाहिँ नि पहिलो सुरु चाहिँ नि म त्यो गर्छु, गौत र पानी चाहिँ नि फर्सीमा लगेर हालिदिन्छु। सो कसरी मिलाएर हाल्ने, let's see on another scene. Okay guys, यो चाहिँ गौत एक बोतल सरर मैले हालिदिएँ। यो गौत यत्रो गनाउँछ नि, यो पाकेको गौत हो कि खासमा हुन चाहिँ बोतलमा राखेर हामीले घाममा राखिदिने गरेको छ होइन। कलेज गएर बोतलको पनि रियुज भयो। अनि टक्क लाएर 2 लिटर है, अनि पातहरूमा सरर स्प्रे गरिदिएपछि त गनाउँछ नि। अब अरू कुरा चाहिँ बारीमा गएर भनौँ होला, पानी मजाले हालिदिउँ है त अब यसमा सरर। लो जी लो, यो बोकेर नि हामी चाहिँ हिँडिसक्यौँ होइन। टक्क यो हाल्दा चाहिँ के हुन्छ भनेदेखि गौत भनेको त एकदम गनाउँछ नि। अब यो जब पातमा अब लहरामा पर्छ, फलमा पर्छ नि त, तब चाहिँ नि एउटा गन्ध चाहिँ नि त्यो पातमै बसिरहन्छ क्या। त्यो कारणले चाहिँ नि मृगले चाहिँ नि खाँदैन भन्ने चाहिँ नि मेरो रिसर्चले बताएको छ है। अब हेरौँ, एक्सपेरिमेन्ट गरौँ। अनि यो हाल्दाखेरि राम्रो पनि हुन्छ क्या बिरुवाहरूलाई चाहिँ नि। आजको मौसम चाहिँ क्वाइट अलिकति घाम त्यति साह्रो नै लागेको छैन, त्यही भएर चाहिँ नि फर्सीमा सरर स्प्रे गरिदियो भनेदेखि पातहरूले मजाले पानी पनि पाउँछ अनि मृगले पनि खाँदैन। फर्सीबारीमा पनि आइसक्यौँ कुरा गर्दा गर्दै। सो हालिदिन सुरु गरौँ है त। अहिले एकछिनमा देखाउँछु म तपाईँहरूलाई मृगले खाएको कस्तो छ भनेर। लो जी लो, सबैमा स्प्रे गरिसक्यो गौत र पानी चाहिँ नि। तपाईँहरूलाई अब मैले मृगले खाएको ठाउँ देखाउँ। हेर्नुहोस्, यो एउटा लहरा, यहाँ एउटा, यहाँ एउटा है, अनि यहाँ एउटा लहरा, अनि फले खाएको कहाँनिर हेर्नुहोस् है, फले खाएको यहाँनिरको लहरा, यसरी चाहिँ नि एकै ठाउँमा उ त्यहाँ परको लहरा, यो चाहिँ एकै ठाउँमा भयो। यता पर पर पनि अलिअलि चाहिँ खाएको छ होइन। यसरी चाहिँ नि मृगको आतङ्कबाट बच्न सकिन्छ कि भन्ने चाहिँ मेरो अनुमान हो। पात खाने किराले पनि अहिले चाहिँ अलिअलि दुःख दिन लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो पात खाने किराबाट नि अलिअलि छुटकारा पाइन सकिन्छ गौत पानीबाट चाहिँ नि। यसरी चाहिँ मैले सबैमा स्प्रे गरिदिएँ। अनि हामीलाई नै कस्तो गनाइरहेको क्या त्यो गौत हुन्छ नि, अब जहाँसम्म लाग्छ त्यसले चाहिँ दुःख दिँदैन होला जस्तो लाग्छ मृगले चाहिँ नि। मृग नियन्त्रण गर्न तपाईँहरूले चाहिँ के के उपाय अप्नाउनुहुन्छ मलाई भनिदिनुहोस् त यसो। अब भने चाहिँ हामी पानी लगाएको ठाउँमा जाउँ। सानोभन्दा यति ठुलो भएको चाहिँ धनियाँमा चाहिँ नि झार उखाल्न एकदम गाह्रो हुन्छ। म चाहिँ यसरी छाताको भित्र यसरी एउटा हातले छाता समाउने, झार उखाल्ने, गरिम पनि हुँदैन। यो चाहिँ एउटा ट्रिक हो, तपाईँहरूले नि यसरी नै गर्नुभयो भनेदेखि दिउँसो काम पनि हुन्छ, शीतल पनि भइरहेको छ। टक्क गरिम छ यस्तो भए पनि मौसम, घाम टेन्टेलाई टेन्टेलाई पुर लागेछ, अनि तुवालो लागिरहेछ। अब यो एउटा दुईवटा अनि हाफ बाँकी, अनि त्यहाँ आधी राजमा सिमीमा झार पनि उखाल्दै एकदम गाह्रो गाइस, यो छाता नलिएर आएको भए चाहिँ नि एकदम गर्मी त एकदम तीव्र, एकदम शीतल चाहिँ शीतल, हावा चाहिँ नि चलेको छैन खासै, अलिअलि बल्ल चल्न सुरु गर्यो। अब टक्क हावा नलाग्ने जेल चाहिँ नि यहाँ ट्याक्क झारहरू उखालिसकौँ। यो एकचोटि उखालिसकेपछि अब चाहिँ नि पर्दैन, अब चाहिँ नि सिधै यो हार्भेस्ट गर्नलाई रेडी हुन्छ। सो तल पनि गएको थिएँ एकचोटि चाहिँ नि पानी भरेर रहन्छ, त्यो भरिनलाई त 2 दिन लाग्छ जस्तो लाग्यो मलाई चाहिँ, पानी सर्या पनि छैन, हुन त मजाले नै सुक्या है। अनि यहाँ पनि अलिअलि पहेँलो भए जस्तो लाग्यो। यो आज बेलुका चाहिँ नि पानी हजारीले बोकेर हालिदिन्छु। पर चाहिँ नि सुपको साग छ, सुपको सागमा चाहिँ नि अलिअलि उम्रेछ, त्यहाँ पनि उखालिदिनुपर्छ अहिले। अब यो गरिसकौँ अनि त्यसपछि सुपको सागको पाला होला। यतापट्टि नै अलिअलि झार भएको हुनाले यतापट्टि नै उखालिदिनुपर्छ। मजाले सकिसकेको छ। यसरी यता राजमामा पनि झार उखालिसकेँ। अब तल धनियाँमा पानी लगाएको छ, पानी चाहिँ के भयो अवस्था हेरेर आउँ। ल त्यो पानी आएको आइछ सरर सरर, तर यता भने चाहिँ आइपुगेको छैन, त्यहाँ बाँधले छेकिरह मजाले लागोस् भनेर टक्क लाएर त्यति चाहिँ नि भिजेछ। अझै पुरै भिज्नु पऱ्यो क्या यो ड्याङ मजाले नै। यहाँ छ, त्यसपछि यतापट्टि धनियाँ छर्या, यतापट्टि पनि चाहियो। अब भने चाहिँ म तपाईँहरूलाई खाजा खाएर फ्रेस भएर भेट्छु, त्यतिखेरसम्मको लागि चाहिँ see you guys in the next moment. त्यतिखेरकोसँगलाई चाहिँ इन्जोय। अब भने चाहिँ नि टक्क लाएर भएछ नि त, ल पानी यसरी आउने रहेछ त होइन त। अब अझै उताबाट खोलिदिन्छु यहाँनिरबाट, अनि मजाले यतापट्टि रोपेलाई नि हुन्छ। मैले चाहिँ नि खाजाहरू खाएर फ्रेस भएर चाहिँ नि आइसकेँ। ल जी लौ, हामी किमो खान आइसक्यौँ है त मजाले। यहाँ हेर्नु त खोर्सानीहरू हिजो नि हालेको छैन, आज नि हालेको छैन, त्यही भएर आज चाहिँ नि फर्स्टमै यिनीहरूलाई चाहिँ पानी हालिदिने विचार गरेँ है त। यता शीतल पनि भइसक्यो, त्यही भएर पानी यसमा हालिदिन्छु। बारेमा बिच बिचमा हिँडे हो कि के भएको हो कि यसरी लडे हो कि यसरी कुनै हेर्नु न यहाँ सुक्या है, I don't know के को कारणले हो होइन। बट अर्को क्रेटमा पनि बिउ राख्नु पर्ला जस्तो लागिसक्यो मलाई, पुग्दैन कि जस्तो नि लाग्छ। ल जी ल, चारवटा बिरुवा लिएर आइसकेँ। अनि बिरुवा रोप्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ तपाईँले, यसरी जरा देख्नुभयो नि, यो फेससँग आइपुगिसकेपछि चाहिँ नि रोप्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ नि यो एउटै ढिक्का भएर निस्किन्छ क्या यो माटो। अब त्यो बेला रोप्नु भने चाहिँ नि यो ढिक्का बिग्रिँदैन अनि बिरुवा सर्ने चान्स एकदम राम्रो हुन्छ। अब यो रोप्नुभन्दा अगाडि यसलाई मजाले पानीमा भिजाउनुपर्छ कि, अनि त्यही चाहिँ नि पानी केमा भिजाउने भनेर मैले जुगाड सोचिरहेको छु। बिस्तारै पानी हाल्छौँ, यसरी पानी हालिदिन्छौँ, छोडिदिन्छौँ एकछिन, त्यसो भए टक्क लाएर चाहिँ नि यत्तिकै छोडिदिन्छौँ। यो डल्ला पुरै भिज्नु पऱ्यो। पानीले भिज्दै गर्नेखेर चाहिँ नि हामी घिरौँलाको लागि ठाउँ तयार पार्न जाउँ। यदि यो लौकाको अस्ति ठाउँ तयार पारेको भिडियो हेर्नु भएको छैन भने घिरौँला र लौकाको सेम सेम तरिकाले ठाउँ रेडी पार्ने हो, त्यो गरिसकौँ अनि यो आएर रोप्नुपर्छ है त गाइज। Stay tune. खाल्डो चाहिँ यत्रो यत्रो पारे पुग्छ होला होइन। अब अवस्था हेरेर माटो कतिको मलिलो हो, हाम्रो चाहिँ अलिकति साह्रो माटो भएकोले चाहिँ नि ठुलो खाल्डो पारेँ। अब टक्क छौडा पारिसकेँ कम्पोस्ट मल अब ड्याङ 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 ल्याएर हाल्नुपर्छ। ल जी लो, यसरी चाहिँ नि कम्पोस्ट मल सबैमा हाल्यौँ। अनि एउटा कुरो, कम्पोस्ट मल जति हाल्न नि पाइयो नो प्रब्लम, तर के छ भनेदेखि कम्पोस्ट मल र माटो चाहिँ मजाले मिलाउनुपर्छ है त। फेरि कम्पोस्ट मल मात्रै रह्यो भनेदेखि यदि जराले कम्पोस्ट मल मात्रै भेट्टायो भनेदेखि जरा चैट हुन्छ, जरा चैट हुने बित्तिकै बिरुवा पनि चैट भइहाल्छ। त्यही भएर कम्पोस्ट मल र माटो चाहिँ एकदम मजाले नै मिलाउनुपर्छ।
टक्क लाएर गौतहरू पनि आइसकेको छ। गौत चाहिँ 2-2 लिटर चाहिँ हामी इच एन्ड एउटा बोटमा चाहिँ नि रोप्ने ठाउँमा चाहिँ नि हालिदिन्छौँ है त। अनि यो चाहिँ नि 2-3 दिनपछि चाहिँ यसमा रोप्दाखेरि केही फरक पर्दैन। यदि तपाईँहरूले अहिले नै रोप्नुहुन्छ भनेदेखि चाहिँ नि अहिले चाहिँ गौत हाल्न मिल्दैन है, किनभनेदेखि एकदम बिरुवालाई चाहिँ असर पार्छ गौत, सिधै गौत हाल्दाखेरि चाहिँ। हुन त यो पाकेको गौत हो, तर भर्खर सारेको बिरुवामा चाहिँ गौत हाल्नु हुँदैन नि त, यो तपाईँहरूलाई थाहा छँदैछ। टक्क हिजो पानी हाल्दा राजमामा मैले पानी पनि हालेको थिएँ त। सो अवस्था यस्तो रहेको छ। ट्याक्क अलिकति खनेर, हाइट धेरै पार्दैन, यत्तिकै हाइट ठिक छ, पछि ठिकै हुन्छ यो हाइट पनि। टक्क यसो गर्ने, तल अलिकति पन्च गर्ने, यो दुइटामा यसरी हाल्ने अनि यसो गर्ने। Look at this. यति भएपछि पुगेन डल्लो, हेर्नु यसरी अनि ट्याक्क राखिदिने सरल। ल ल, यो अहिले रियुज गर्नको लागि धुनुपर्छ। टक्क ल। सो रोपेको सबै बिरुवामा पानी हाल्ने। सो वहाँ पर चाहिँ नि कौलीफ्लावर यो दुइटामा चाहिँ नि बढी भएको थियो नि राजमा, त्यो राजमाको बिउ राख्थेँ। अर्को ठाउँमा पनि रोप्न मिल्छ, यदि त्यहाँ केही गरी उम्रेन भने ब्याकअपको लागि चाहिँ राजमा यहाँनिर पनि छ। अब यसलाई मजाले छोपिदिन्छु, पानी हालिसकेँ। अनि त्यसपछि हेरौँ क्युकम्बरमा पानी हाल्नुपर्छ। Let's go guys. यहाँ एभोकाडोको बोटनिर चाहिँ नि टक्क लाएर मल माटो मिलाइदिएँ। अब के रोप्न होला, भोलिको भिडियो यसमै कन्टेन्ट रहेर हुन्छ। सो आजको भिडियोलाई चाहिँ यहीँनिर व्यवस्था गरौँ। यो भिडियोमा के के कुराहरू मन पर्यो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला। मन परे पनि लाइक हान्नुहोला, मन परेन भने पनि लाइक हान्नुहोला। यस्तै रमाइलो खालको कन्टेन्ट चाहनुहुन्छ भनेदेखि एन्ड इन्फर्मेटिभ खालको कन्टेन्ट चाहनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर जानुहोला। यति भन्दै आज चाहिँ बाई बाई, भोलि फेरि हेर्नको लागि आउनुहोला। See you guys in the next vlog. Bye bye.